शुभ बिहानी, शुभ बिहानी, शुभ बिहानी। यहाँहरूको मोबाइल स्क्रिनमा आइपुगेको छु। अध्याय 9, आज श्लोक 10 को बारेमा हामी ज्ञान संवाद गर्नेछौँ। गुरुलाई रामले सोध्नुहुन्छ, यो जुन हाम्रो मानसिक पकड छ नि गुरुदेव, त्यो मानसिक पकडमा जुन आसक्ति छ, अहङ्कार छ, त्यसलाई कसरी छोड्ने होला त गुरु? त्यो छोड्न एकदमै गाह्रो छ त। हो, यो छोड्नुलाई, यो देख्नुलाई, यो मुक्त हुने कुराहरू के हुन् गुरु? मनले खालि के के हो, के के कुरा समातिराखेको हुन्छ। तसर्थ गुरुदेव मलाई छर्लङ्ग पारिदिई बक्सियोस्, के हो त यो मेरो मेरो भन्ने को हो, त्यसलाई पनि। अनि यो सबै कुराबाट परित्यज्य हुनको लागि कतिले घर छोड्छन्, कतिले परिवार त्याग्छन्। रामले सोधिसकेपछि अब गुरुले एकदम उत्तर दिनुहुन्छ, यदा सर्व परित्यज्य शान्तं ब्रह्मावलोक्यते तदा न पुनरावृत्तिर्भवति निर्वाणमुच्यते। यहाँ गुरुले रामको प्रश्नको उत्तर दिनुभयो, यदा सर्व परित्यज्य शान्तं ब्रह्मावलोक्यते तदा न पुनरावृत्तिर्भवति निर्वाणमुच्यते। गुरुले भन्नुभयो, जब सबै मानसिक पकडहरू, आसक्तिहरू र अहङ्कार छोडिन्छ हेर बाबु राम, र शान्त ब्रह्मको प्रत्यक्ष बोध तब हुने हो। नत्र यो मानसिक पकडमा रह्यो भने, आसक्तिमा रह्यो भने, अहङ्कारमा रह्यो भने, तसर्थ त्यो अवस्थामा अज्ञानमा नजानको लागि, बन्धनमा नफर्किनको लागि, सधैँ स्वतन्त्र भएर मुक्त भएर बन्धनबाट टाढा रहनुको लागि त्यो अवस्था आउनु भनेको छोड्नु हो, हेर्न छोडिदिनु हो, देख्न पनि छोडिदिनु हो र मुक्त अवस्था अथवा निर्वाण अवस्थामा पुग्नु हो बाबु हेर। तसर्थ यो श्लोकमा के छ त त्यस्तो मुख्य कुरा? मैले हिजो अस्ति पनि भने, कन्टेक्स्ट के हो, कन्टेन्ट के हो, हामीले हेर्नुपर्ने कन्टेन्ट हो। यो सूत्रमा कन्टेन्ट भनेको छोड्नु हो, देख्नु हो र मुक्त हुनु हो। यो तिनवटा कुरालाई मैले लिएँ। अब तपाईँहरूले केलाई लिनुहुन्छ? सामान्य जीवनमा हामीले यो मनले समातिरहेको हुन्छ मानिस, वस्तु। वशिष्ठ गुरुले रामलाई भन्नुहुन्छ, राम तिम्रो हरेक कुराहरू समात्ने प्रवृत्ति हराउने बित्तिकै तिम्रो मन बिस्तारै शान्त चेतना। यहाँ गुरुदेवले के भन्नुभयो त, यो शान्त चेतना ब्रह्मलाई स्पष्ट रूपमा प्राप्त गर्ने हो भने बाबु मुक्त अवस्थालाई फिलिङ्स गर्नु पर्यो, बोध गर्नु पर्यो। अब यहाँ सर्वपरित्यज्य भने के हो त? परित्यज्य भनेको अब हाम्रो गलत बुझाइ के हुन्छ भने, परित्यज्य भनेको त्याग दिनु होला, घर छोडिदिनु होला, परिवार पनि छोडिदिनु होला, जङ्गलतिर गएर ए आँखा चिम्मा गरेर बस्नु होला भन्ने सोच्छन्। त्यो होइन। वास्तविक परित्यागको के हो त? मानसिक पकड छोडिदिनु हो। जस्तै पैसामा पैसा जति निड छ त्यति मात्रै हामीसँग हुनु पर्यो। यो होइन कि त्यो पैसालाई समातेर बसिराखौँ। पैसामा मेरो अस्तित्व पडिनु त्यसलाई छोड्नु पर्यो। सम्बन्धमा प्रेममा के हुनुपर्छ त? अहङ्कारमा मनै छ है तिमी गलत, यो पकड कहिले गर्नुहुन्न। तसर्थ सम्बन्धको जुन मानसिक गाँठो त्यसलाई छोडिदिनु छ। श्रीमतीसँग बस्दा बस्दै, श्रीमानसँग बस्दा बस्दै, छोराछोरी यो संसारसँग रहँदा रहँदै यो सब परिवर्तन हुने कुरा हुन्, यी सब छोडिने कुरा हुन्, यी अस्थायी हुन्, मसँग जोडिएका कुराहरू त्यो बोधमा हुनु पर्यो कि। कतिजना श्रीमती मरिन् भने, श्रीमान मऱ्यो भने, छोरा मऱ्यो भने एकदमै मानसिक चेतना विचलित भएको, मेन्टल डिसअर्डर भएको पनि हामी देख्छौँ। त्यति साह्रो एट्याचमेन्ट हुनै हुन्न कि यो संसारमा हो। जति हातमा तपाईँले बालुवा समातेर कस्नुहोस्, त्यो बालुवा गिर्छ गिर्छ, जति नै बहादुर मान्छे किन नहोस् हो, हल्का राख्दाखेरि बरु बरु बालुवा रहन्छ। त्यसैले जहाँ पकड हुन्छ त्यहाँ झन् गाह्रो हुन्छ। जीवन समात्न खोजिन्छ, जति मजबुत जति अँगालो हाल्न खोजिन्छ त्यति दुःख दुःख आउँछ। सहज हुँदा मात्रै हामीलाई एकदमै हल्कापन, नरमपन त्यो फिल हुने हो। तसर्थ सूत्रले भन्छ शान्तम।
ब्रह्मावलोक्यते, चेतनाको प्रत्यक्ष बोध हुन्छ भन्न खोजेको। यो आँखाले देखिने वस्तु होइन कि कल्पना पनि होइन कि यो अवेरनेस अफ अवेरनेस, ल यसलाई भनिन्छ अवेरनेस अफ अवेरनेस। मन शान्त हुँदा आधारभूत मौनता प्रकट हुन्छ। त्यस्तो अवेरनेस हो जहाँ त्यो अवेरनेसको पनि अवेर भइराखेको छ। कस्तो होला त? हो, बादल हाम्रो विचार हो, आकाश हाम्रो चेतना हो। बादल हट्दा आकाश स्याङ्ग देखिन्छ र त्यो आकाशमा रहेको सूर्य देखिन्छ। सूर्य हाम्रो विवेक हो, चेतना हो मानव। बादल के हो त? विचार हो। बिचमा बादल आएर छेकिदिन्छ। तब बादल हटेपछि के हुन्छ? ब्रह्मा प्रकट हुन्छ। त्यस्तै हामीलाई पनि यहाँ के छ त? यो मेरो, यो तेरो, यो मेरो श्रीमती, यो तेरो श्रीमती, यो छोरो, यो छोरी, यो मेरो जग्गा, यस्ता बादलका विचारहरू छन् जसले गर्दा म चेतना हो भन्ने कुरै नै हामीले भुलेका छौँ। न पुनरावृत्ति श्लोकमा भनेको छ, फेरि बन्धनमा नफर्किनु। यहाँ वशिष्ठ गुरुले भन्नुहुन्छ, हेर बाबु, यो पुनरावृत्ति भनेको रिपिट हुनु हो, रिटर्न हुनु हो, पुरानो अज्ञानमा फर्किने होइन। तिमीले यत्रो 9-9 वर्षसम्म गुरुकुलमा बसेर पढ्यौ, 9 महिना तीर्थव्रत घुमेर आयौ, फेरि त्यो पुरानो अज्ञानमा जाने? यत्रो गुरुकुल बसेर सिकेको कुराहरू जीवनमा लागू नगर्ने? अँध्यारोमा डोरीलाई सर्प मानियो, एकचोटि मानेको हो। जब मैले ट्याक अन गरेँ स्विच अथवा दीप बालेँ, त्यो डोरीलाई जसलाई मैले सर्प मानिरहेको थिएँ त्यो त सर्प होइन रहेछ, त्यो त डोरी रहेछ। अनि यो डोरी हो सर्प होइन भन्ने थाहा हुँदा हुँदै पनि श्रीमतीलाई सर्प देखिरहेछौँ, छोराछोरीलाई सर्प देखिरहेछौँ, सम्पत्तिलाई सर्प, सत्तालाई सर्प। अरे बाबा, यो त डोरी हो, बत्ती बाल न, बत्ती बाल। त्यो डोरी कतिखेर चुडिन्छ के थाहै हुन्न। त्यसैले यो पहिलाको जस्तै भ्रममा फर्किने हो भने यो अध्ययन गरेर पनि काम छैन। म न शरीर हो, न म मन हो, न म मनले विचार गर्ने यी विभिन्न विचारहरू हो। यी सबै के हुन् त? गहिरो रूपमा बुझियो भने डोरीको बन्धन कमजोर हुन्छ अनि बन्धन चुटिन्छ, नत्र त त्यो बन्धनले च्यापेर बाँधेर राख्छ। तसर्थ यही कुरालाई भगवान् बुद्धले बौद्ध दृष्टिकोणमा भन्नुभयो निर्वाण। त्यही कुरालाई हामीले पनि यहाँ निर्वाणकै कुरा गरेर आएका छौँ। हो, शब्द एउटै हो। यता बुद्धले निर्वाण भनेको सारा तृष्णा, ग्रेभिङको अन्त भन्नुभयो। जब तृष्णाको अन्त हुन्छ, ग्रेभिङको अन्त हुन्छ, दुःखको चक्र, संसार लाइक ब्यान्डेज, यो कमजोर हुन्छ भनेर भगवान् गौतम बुद्धले आफ्नो बौद्ध दर्शनमा भन्नुभयो भने यही कुरालाई वेदान्त दर्शन दृष्टिकोणले के भन्छ त? ज्ञान भएपछि अहं ब्रह्मास्मि यो बोध आउँछ के। वेदान्तले यो भनिराखेको छ। अज्ञानको पुरानो पहिचान ढिलो ढिलो त्यो डिजल्भ हुन्छ हुन्छ। किन? साधकले साधना गर्दै जाँदाखेरि त्यो त चुडिनु नै छ। अहं ब्रह्मास्मि, म नै त्यो ब्रह्म हो भन्ने कुरा मैले बुझ्नु छ। यो अहम नरम हुँदा मात्रै हृदयमा सुकुन आउँछ। सुकुन माने शान्त। फेरि यो सेपरेसनको भ्रम घट्छ, जुन हामीलाई विभाजनको जुन छ नि भए, त्यो पनि नफ्स नरम हुँदाखेरि मात्रै, अहम नरम हुँदाखेरि मात्रै, शान्त हुँदाखेरि मात्रै यो अवस्था हृदयमा सुकुन घट्छ भनेर यहाँ वशिष्ठ गुरुले भन्नुभएको होइन, यहाँ एआई गुरुले भन्नुभएको हो। इसाई दृष्टिकोणमा, क्रिस्चियनिटीमा डिप युनियन विथ गड भनेको पनि यही हो। ल, मैले हिजोबाट अध्ययन गरिरहेको छु, दिनभरि, बेलुका, साँझ, अलि बिहान तपाईँलाई यही कुरा राख्छु भनेरै मैले अध्ययन गरेको। डिप युनियन विथ गड भन्ने पाएँ मैले, यो सूत्रसँग मिल्दोजुल्दो। किन डिप युनियन विथ गड भएपछि फियर घट्छ, फियर घट्यो भने ओल्ड इगो प्याटर्न कमजोर हुन्छ हाम्रो। जुन छ नि हाम्रो यहाँ त प्याटर्न बनाएको हाम्रो ब्रेनमा हो। बाइबलमा के लेखेको छ त? डिप युनियन विथ गड, प्रभुसँग, त्यो सुप्रिम फादरसँग एकाकार हुन सकियो भने हाम्रो ओल्ड इगोको जुन प्याटर्न थियो, अहङ्कारको प्याटर्न थियो, त्यो के हुन्छ? हराउँछ। म के समातिरहेको छु एकचोटि सोध्नुहोस् त ल, मैले के समातिराखेको छु? श्रीमती, सत्ता, सम्पत्ति, सन्तान, समाजसेवा, यी समाजसेवा, यी सन्तान, यी सम्पत्ति, तैँले के समाति एआई? आफैलाई सोध्छ एकचोटि, तैँले के समातिराखेको छस्? यदि केही क्षण म यसैमा रुमल्लिएँ भने मैले के समातिरहेको छु भन्ने कुरा मलाई स्पष्ट हुन्छ। अब यो छोड्यो भने के हुन्छ? एकछिन फेरि विचार गरौँ त। ल, श्रीमतीसँगको एट्याचमेन्ट छोड्नु त भनेको मैले अरू त भने होइन, श्रीमानसँगको, सम्पत्तिसँगको, सत्तासँगको, अहङ्कारसँगको, वासनासँगको त्यो एट्याचमेन्टलाई यदि घटाइदियो भने, त्यो ओल्ड प्याटर्नलाई नरम बनाइदियो भने, त्यो इगोलाई नरम बनाइदियो भने हृदय अब मौनतामा देखिन सक्छ, छर्लङ्ग। ए है, म त यसरी यसमा नटाँसिनु पर्ने, यसमा यति आसक्ति नहुन पर्ने, यति यसमा म द्वेषमा नहुन पर्ने, छर्लङ्ग। त्यसपछि के हुन्छ? गहिरो सार पाइन्छ। यो सूत्रको सार, सर्वपरित्यज्य, मानसिक पकड छोड, बस श्रीमतीसँगै बस, एउटै खाटमा सुत, एउटै घरमा बस, तर मानसिक पकड छोड्दे। यो मेरो छोरो, यो मेरो छोरी, छोड, म यो गाउँपालिकाको अध्यक्ष, यो मानसिक पकड छोड। त केही समयको लागि होस्, सधैँको लागि गाउँपालिकाको अध्यक्ष होइनस्, सधैँको लागि प्रधानमन्त्री पनि होइनस्, सधैँको लागि त राष्ट्रपति पनि होइनस्, अरू त के कुरा। जुन यो मानसिक पकड छ नि छोड। तसर्थ शान्तं ब्रह्मावलोक्यते, शुद्ध चेतनाको बल्ल बोध हुन्छ। हरेक कुरा छोड्न सकिन्छ भने, ए छोडेर जङ्गल जा, बराङ गर बस, ए उता ओशो आश्रम जा, यो केही होइन, छोड्नै पर्दैन। मानसिक पकड छोड्दे सिद्धि। कसले छोड्ने छन् र? जसले छोड भने छन् तिनले पनि छोडे छैनन्। त्यसैले मानसिक पकड मात्रै छोड्ने हो हेर बाबु, मानसिक पकड छोड, अहङ्कार छोड, होसमा आइजा, बोधमा आइजा, जागरणमा आइजा, अवेरनेस अफ अवेरनेस हेर, के को अड्किरहेछ स्याहार, के मानसिक एट्याचमेन्ट राखिरहेछ स्याहार, डिट्याचमेन्ट राखिरहेछ स्याहार, यही छोड्ने हो। न पुनरावृत्ति, यो अज्ञानको बन्धनमा पुरानै तरिकाले फर्किनु छैन। अब यत्रो सारा संसार देखिसकेँ यार, त्यही एउटा कुरामा अड्केर बसेर हुन्छ म? हुँदैन। यही अवस्थालाई भनिन्छ निर्वाणमुच्यते। यो निर्वाण त्यसपछि आउने हो। के हो त यो छोड्नु भनेको के हो, देख्नु भनेको के हो, यो मुक्त हुनु भनेको के हो? अझै विश्लेषण गरौँ यसलाई गहिराइमा गएर। निर्वाण प्रकरण अध्याय 9 को श्लोक 10 को यो गहिरो सार हो, यसलाई बुझ्नु पर्यो। यहाँ वशिष्ठ गुरुले किन रामलाई यति भनिराख्नु भएको त? छोड छोड छोड, हेर देख, मुक्त भई, अन्यथा त हुँदैनस् बाबु। हेर, अब त्यो 11-12 वर्षको रामलाई वशिष्ठ गुरुले यसरी सम्झाइराख्नु भएको छ।
यी तीन शब्दले मात्रै सम्पूर्ण आध्यात्मिक यात्राको निचोड दिन्छ। मैले बुझेको त्यो let go, छोड्दे। अब यहाँ रामलाई बताइराख्नु भएको छ वशिष्ठ गुरुले, छोड्दे बाबु, सर्वपरित्यज्य, संसारमै बस, त्याग्नु पर्दैन। घर परिवारमै बस, छोड्नु पर्दैन। जिम्मेवारीबाट जे जे गरेछस् गर, तर भाग्नु पर्दैन। यो त्याग्ने कुरा पनि होइन, यो छोड्ने कुरा पनि होइन, यो भाग्ने कुरा पनि होइन। संसार त्याग्नु परेन बाबु हेर, घर परिवार छोड्नु परेन हेर बाबु हेर, तैँले जे गरिरहेको छस् तेरो जिम्मेवारी राजकुमारको, त्यो पनि गर्दै जा, त्यसबाट भाग्नु पर्दैन। वास्तविक कुरा के हो, यो मानसिक पकड जुन छ त्यो छोड, let go, हेर बुझ। ए बाबु राम, यो वास्तविक जुन मानसिक पकड लिएर बसेछस् नि, यसलाई छोड राजा, यसलाई छोड, यसलाई छोड राजकुमार। यो मेरो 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 भन्ने छौ नि, यो अयोध्या के तिम्रो हो? दशरथ तिम्रा बा हुन्, यी भाइहरू, यो राज्य सदा तिम्रो हो। हेर्नुहोस् है यहाँ, म यस्तै हुनुपर्छ, म नभए त यो अधुरै रहन्छ, यो संस्था चल्दैन म भइन भने। यसको संस्थापक म हो नि। त्यो संस्थाको अध्यक्ष पद ऊ कन्टिन्युज। हेर्नुहोस् त, अहिलेका राजनीतिक पार्टीहरू ध्वस्त हुनुको मुख्य कारणै यही छ, मानसिक पकड छोड्न नसकेर। अध्यक्ष पद मै हो अध्यक्ष, कहाँ यहाँहरूलाई म अध्यक्ष बनाइदिन्छु यार, है पार्टी कोल्याप्स। त्यो अहङ्कारले, त्यो दम्बले, त्यो जुन ओल्ड प्याटर्न बनाएको छ नि इगोको, त्यसले त धराशायी गरिदिन्छ। म त यतिचोटि प्रधानमन्त्री भइसकेको, तँलाई म बन्न दिन्छु। हेर्नुहोस्, हरेक पार्टीमा हेर्नुहोस्, तिनै बुढाखाडाहरू पार्टीको अध्यक्ष छन्, तिनै बुढाखाडाहरू अझ पनि सुध्रेको देखिँदैन। नेपाली काङ्ग्रेसमा अलिकति विद्रोह टाइपको गरेर गगन थापाजी आउनुभयो र पनि उहाँलाई अझै विश्वास जाग्यो त्यो देखिएन पार्टीमा। त्यसैले कुर्ची एउटा सामान्य पार्टीको अध्यक्ष, नेपाल यार विश्वमा यति सानो, त्यो सानोको पनि यति साना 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 पार्टीहरू, ए दम्ब हेर्नु, अहङ्कार हेर्नु, मानसिक पकड हेर्नुहोस्। ध्यान साधना त के हो, कुन चरीको नाम हो थाहै छैन। उनलाई त अहङ्कार चरीको नाम थाहा छ, सत्ता चरीको नाम थाहा छ, सम्पत्ति चरीको नाम थाहा छ, सन्तान चरीको नाम थाहा छ। तिनीहरू सन्तानभन्दा पर त अरूको बारेमा सोच्नै सक्दैन। भन्न त भन्छन् हामीले ए यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, तिलको गेडा बराबर पनि केही गर्न सकेका छैनन्। जो शासक हुन्छ ऊ आध्यात्मिक हुनैपर्छ। बालेनमा अहिले देखिन्छ, अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहमा आध्यात्मिकपन देखिन्छ, मौनता पनि देखिन्छ। यही हो, जो मौनमा बस्छ ऊ एक्सनमा उत्रिन्छ र त्यसले नचाहेको परिणाम पनि स्वत प्राप्त हुन्छ। यति बुझ्दै भयो कि बोल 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 भनेर त्यहाँ संसदमा गएर प्रधानमन्त्री बोलिराख्नु पर्ने पनि आवश्यक छैन। हिजोका प्रधानमन्त्री बोलेको देश सुनियो त यार, देखियो त यार, के लछार पाटो लाएर कसले अहिले आएर कहाँ आएर सीमित हुनु परेछ भन्ने कुरा त थाहा छ त। त्यसैले यो बोल्नु पनि आवश्यक छैन। तसर्थ यो बन्धन, मानसिक बन्धन, मानसिक पकडलाई छोड बाबु, छोड। अब यहाँ फेरि गुरुले भन्नुहुन्छ देख्नु, सी, रियलाइज गर, आँखाले हेर। आँखाले त के हेर्छस्, बाहिरको कुरा हेर्छस्। तेरो भित्री आँखा खोल, भित्री आँखा, तेरो भित्री आँखा के, भित्री आँखा। शान्तम ब्रह्मावलोक्यते। जब पकड तेरो नरम हुन्छ, मन केही शान्त हुन्छ, तब देख्ने क्षमता झन् बढ्छ, देख्ने क्षमता खुल्छ। तेरो भित्र हो नि त देख्ने क्षमता त, इनर भ्युइङ। देख्ने क्षमता खुलेपछि चेतनाको प्रत्यक्ष बोध आउँछ, राम आउँछ। चेतनाको प्रत्यक्ष बोध आउँछ माने म केवल विचार होइन, म केवल भावना होइन भन्ने कुरा। एकातिर लेफ्ट ब्रेनले विचारको काम गर्छ, एकातिर दायाँ ब्रेनले फेरि भावनाको काम गर्छ। एक गहिरो मौन उपस्थिति महसुस हुन्छ राम। त्यसपछि त हामीमा निर्वाण पद, निर्वाण अवस्था जागरण हुन्छ। ऐनामा धुलो लागेको छ, पहिला त ऐना सफा गर्नु पर्यो नि बाबु। अनुहार स्पष्ट कहाँ देखिन्छ त? ऐना फोहोर भएपछि धुलो हटाउ त, सो त तिम्रो चेहरा देखिन्छ। त्यस्तै अशान्ति घट्दाखेरि, विचारका बादल हट्दाखेरि मात्रै तिमी शान्तगामी चेतना हौ, सत्यको प्रकट तब हुन्छ। अब 3 नम्बरमा मुक्त हुनु, मैले आजको सूत्रबाट लिएको छोड्नु, देख्नु र मुक्त हुनु, फ्रिडम। न पुनरावृत्ति। जब सत्यको झलक गहिरो हुन्छ, फेरि ती पुराना भ्रमहरू त्यति बलियो रहँदैन, त्यति बलियो रहँदैन। हामीले बुद्धका गृहत्यागका कुरा पढ्यौँ। पछि जानुभयो फर्केर, बुवालाई भेट्नुभयो, श्रीमतीलाई भेट्नुभयो, छोरालाई भेट्नुभयो, तर उहाँ पुरानो सम्बन्धहरूमा जोडिनु भएन। बरु श्रीमती शास्ता बनिन् यशोधरा। राहुलले सन्यास धारण गरे आफ्नै बाउबाट, बाउले पनि आफ्नै सुपुत्रबाट ज्ञान प्राप्त गरे। जुन दिन ज्ञान प्राप्त गरे त्यही साँझ शुद्धोदनले यो भौतिक शरीर छोड्नु। त्यसैले यो फ्रिडम हुनु माने न पुनरावृत्ति, पुरानो कुराहरू फेरि नदोहोरियोस्, त्यसबाट फ्रिडम हुने हो, मुक्त हुने हो। गौतम बुद्धले यसलाई भन्नुभयो, छोड्नु भनेको तृष्णालाई छोड्नु हो, देख्नु भनेको यथार्थ देख्नु हो, मुक्त हुनु भनेको निर्वाणतर्फ अगाडि जानु हो। यसैलाई वेदान्तले भन्यो, छोड्नु भनेको महामाया पहिचान कम गर्नु हो, देख्नु भनेको आत्मबोधलाई देख्नु हो, मुक्त हुनु भनेको मोक्ष प्राप्त गर्नु हो। वेदान्तले यही भन्यो। इस्लामले छोड्नु भनेको अहम नर्म्सलाई छोड्नु हो, नरम गर्नु भनेको, देख्नु भनेको हकको झलक देख्नु भनेको, मुक्त हुनु भनेको सुकुन हुनु भनेको। यसै गरी इसाई धर्ममा, क्रिस्चियनिटीमा छोड्नु भनेको सरेन्डर गर्नु हो, देख्नु भनेको डिभाइन प्रेजेन्सलाई अनुभव गर्नु हो, मुक्त हुनु भनेको इनर पिस हुनु हो। तसर्थ जति समात्छौँ त्यति बन्धन कसिन जान्छ, जति देख्छौँ त्यति स्पष्टता देख्दै गइन्छ, जति छोड्छौँ त्यति हामी फ्रिडम हुँदै हुँदै जान्छौँ। हो कि होइन होला त? आसक्तिलाई कम गर्नु, सत्यलाई देख्नु र भित्री स्वतन्त्रतालाई अनुभूति गर्नु, यो तिनवटा कुराहरू यहाँ वशिष्ठ गुरुले रामलाई बताइराख्नु भएको छ।